यस नेपाली लेखक संघ कास्की शाखाको चौथो अधिवेशनबाट
लेखी त राखेका छौँ, तर के लेखिराखेको छु भन्ने थाहा नभएको पनि हुनसक्छ। र त्यो सत्सङ्ग मिलोस् भन्ने हो, एउटा सत्सङ्गको बाटो हो। यो पार्टी साहित्य गर्नलाई होइन, यो पार्टी साहित्य हुँदै हुँदैन। पार्टी साहित्य भनेको साहित्य होइन, त्यसलाई पार्टी साहित्यलाई साहित्य मान्ने पक्षमा हामी कोही पनि छैनौँ। र त्यसैको कुरामा आज कास्की यो शाखाले जुन महत्त्वपूर्ण काम गरेको छ, बेला बेला कार्यक्रम गरेर, यस्ता खालका पुरस्कारहरूको गरेर, पत्रिकाहरू छापेर जुन किसिमको योगदान गरेको छ त्यो स्मरणीय छ। अब यसको जुन कार्य समिति छ, आजदेखि अब यसको पदावधि सकिएर नयाँ कार्य समिति आउँदैछ। नयाँ कार्य समितिमा पनि यो निरन्तरता रहोस् र यो चौथो अधिवेशनको म राम्ररी सम्पन्न होस् भनेर शुभकामना दिन्छु। र अब बोल्दा बोल्दै म धेरै बोलेँ भने म क्षमा चाहन्छु। अब टाइम समय पनि मलाई लाग्छ धेरै छैन, उहाँहरूको अधिवेशन पनि छ र फेरि फेरि यी कार्यक्रमहरूमा फेरि मलाई लागेको कुराहरू यहाँहरू समक्ष राख्नुला। धन्यवाद।
प्रणपत्र लिइदिनु हुन आजीवनको अनुरोध गर्दछु। र यो कार्य समिति यही भङ्ग भएको घोषणा गर्दै यो माइक आजका निर्वाचन संयोजक भीमनाथ खनालज्यूलाई हस्तान्तरण गर्दै बिदा।
होला लाई यस नेपाली लेखक संघ कास्की शाखाको चौथो अधिवेशनबाट फलानु पदमा निर्वाचित गराउनु भएकामा हार्दिक धन्यवाद दिँदै मलाई सुम्पिएको जिम्मेवारी संस्थाको भलो चिताई इमान्दारीका साथ पुरा गर्नेछु। पदमा रहँदा वा नरहँदा पनि संस्थाको गोपनीयता भङ्ग गर्ने छैन। धन्यवाद। र शपथमा सहभागी।
पुनर्गठित भयो भनेर त्यसको खास अवयव त हामी देख्दैनौँ। सङ्गठनको संस्थाका कसलाई देख्छौँ? गोविन्द गोठालालाई देख्छौँ नि हामी। गोविन्द गोठालालाई देख्दाखेरि हामी कसले अर्को ध्यान देख्छौँ? कुरा उहाँको कृतिको कुरा। यो समितिमा बस्ने हामीहरू, म केन्द्रीय समितिमा छु, यहाँहरू जिल्ला शाखाका कास्कीमा हुनुहुन्छ। यहाँले लेखेको कथा, कविताका कृति, उपन्यासका कृतिहरू जति बढी लोकप्रिय हुँदै जान्छन्, जति बढी स्थापित हुँदै जान्छन्, या हामी जति बढी स्थापित हुँदै जान्छौँ लेखकका रूपमा, त्यति नै लेखक सङ्घ स्थापित हुँदै जान्छ। यसको यो माइन्युट प्रक्रियाले यसलाई स्थापित गर्ने होइन। माइन्युट प्रक्रिया पनि एउटा एक ठाउँमा कुनै ठाउँमा त्यसको पनि आवश्यकता होला, तर मूल कुरा लेखन नै हो, सृजना नै हो। र सृजनालाई हामीले लेखकको निजी विषय जबसम्म बनाउँदैनौँ फेरि संस्थाको आवश्यक छैन, आवश्यकता छैन। लेखकको निजी विषय हुनुपर्छ सृजना। यो कुनै सङ्गठनको पेवा वा कुनै पार्टीको पेवा हुनु। सायद दाजुहरूले अघि त्यस्तो दाजु विष्णु दाजुहरूले भन्नु खोज्नुभएको कुरा पनि त्यही हो। र मैले नेपाली लेखक सङ्घमा म पनि 2052 सालदेखि सदस्य छु, झापा जिल्लाको सदस्य हुँदै अहिले हाल केन्द्रीय समितिको महासचिवसम्म आइपुग्दाको यो 20, 22, 23, 24 वर्षै भइसकेछ, 25 वर्ष हुन लागिसकेछ। यो अवधिमा मैले बुझेको कुरा यति नै हो। म सिस्टर अर्गनाइजेसन्सको रूपमा, भातृ सङ्गठनको रूपमा नेपाली लेखक सङ्घलाई राख्ने कुरा त धेरै टाढाको कुरा हो, त्यसको माग गर्ने त धेरै टाढाको कुरा हो। शुभेच्छुक संस्था, पार्टीमा शुभेच्छुक संस्थाको दर्जा यसले पाउने सन्दर्भमा पनि म शङ्का सन्देह व्यक्त गर्छु। यसमा म बहस गर्न तयार छु। भूपति सर यहीँ हुनुहुन्छ। शुभेच्छुक संस्थाले पनि मैले अघि पनि भने, चार पाँचवटा त्यो संस्थाको क्षमता अनुसार, सदस्यताको सङ्ख्या अनुसार महाधिवेशनमा प्रतिनिधि पाउँछन्। जब लेखक सङ्घभित्रबाट महाधिवेशन प्रतिनिधि चयन हुन थाल्छ भने अब यसमा कतिको हङ्गामा होला। अनि सञ्जीव पौडेलहरू सर्जकहरू यो संस्थामा अध्यक्ष हुन वा सचिव हुन वा सदस्य हुन पाउँछन् कि पाउँदैन होला, को आएर यो संस्थाको नेतृत्व गर्ला? जब यो नेपाली लेखक सङ्घबाट 5जना महाधिवेशन प्रतिनिधि हुन्छन् भने शेरबहादुर दाईहरूको यहाँ उपस्थिति नभइकन वा उहाँको प्रतिनिधिको उपस्थिति नभइकन, रामचन्द्र दाईहरूको प्रतिनिधिको उपस्थिति नभइकन वा कृष्ण दाईहरूको प्रतिनिधिको उपस्थिति नभइकन अधिवेशनै सम्पन्न हुँदैन। उहाँहरूले कसरी संस्थाहरूलाई गाँठो पारेर राख्नुहुन्छ भन्ने कुरा टाढा गएर हेर्नै पर्दैन। तपाईँ हामी नै परोक्ष वा प्रत्यक्ष रूपले संलग्न संस्थाहरू, नेपाल विद्यार्थी सङ्घ, महिला सङ्घ, तरुण दल र प्राज्ञिक संस्थाहरू समेत उहाँहरूले घाँटी अट्याएर राख्नु भएको छ, बोल्न नसक्ने अवस्थामा राख्नु भएको छ। यो कुरा हामीले हेक्का गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। यो छलफल, यो बहस केन्द्रमा पनि छ। यो विचारको प्रतिनिधित्व हामीले गरिरहेका छौँ र केही साथीहरू हुनुहुन्छ अलिक फरक विचार राख्ने, उहाँहरूलाई पनि हामी आश्वस्त पार्ने प्रयत्न गरिरहेका छौँ। लेखन स्वतन्त्रता जिन्दाबाद नै हो हाम्रो नारा। लेखक स्रष्टाको निजी लेखन भनेको स्रष्टाको निजी कुरा हो, निजी अधिकारको कुरा हो, त्यो जिन्दाबाद भन्ने नै हाम्रो नारा हो। अरू खासै केही छैन। सत्सङ्ग गर्ने कुरा हो। नयाँ प्रतिभाहरू, सरोज जस्ता नयाँ प्रतिभाहरूलाई खोज्ने कुरा हो। बहुत राम्रो प्रतिबद्धता, अत्यन्तै राम्रो प्रतिबद्धता, स्यालुटेबल प्रोमिस बिफोर अस सञ्जीव पौडेलले यहाँ प्रस्तुत गर्नुभएको छ, राख्नु भएको छ। स्कुल स्कुल गएर लेखन स्वतन्त्रताको अवधारणा वा विचार वा पक्षधरता के हो भन्ने पनि बुझाउन प्रयत्न गर्दै यो एक किसिमले बोध गर्ने कुरा पनि हो। त्यही भएर मैले बुझाउन प्रयत्न गर्दै भन्दैछु, बुझाउन प्रयत्न गर्दै त्यहाँबाट नव प्रतिभाहरू जन्माउने काम यो लेखक सङ्घले, मेरो कार्यकालले, मेरो कार्य समितिले गर्नेछ भन्नुभएको छ। अत्यन्तै सराहनीय कुरा छ। यहाँहरूलाई फेरि पनि शुभकामना छ। यो सहजकर्ताको भूमिका निर्वाह गर्ने तीर्थ दाजु लगायत हाम्रो माननीयज्यू, दिदी माननीयज्यू, यहाँ हामी योभन्दा अगाडि 3-4वटा कार्यक्रम लेखक सङ्घको कार्यक्रममा आयौँ, कुनै कार्यक्रममा पनि उहाँको अनुपस्थिति छैन। त्यस कारणले अत्यन्तै यसरी यो किसिमको समन्वय लेखक सङ्घले गरोस्, सञ्जीव पौडेलको नेतृत्वले गरोस्। र अर्को कुरा पनि स्यालुटेबल छ, म एप्रिसिएट गर्न चाहन्छु पुनः कि केही कसमस बाँकी छन् भने सङ्गठनमा काम गर्दा सँगै सुत्दा खुट्टा लाग्छ, केही तलमाथि हुन्छ, कता चित्त दुख्छ, कता पित्त दुख्छ, यस्तो भइ नै रहन्छ। त्यसलाई मेटाउने प्रयत्न गर्नेछ यो मेरो कार्य समितिले भन्नुभएको छ। त्यसमा तपाईँ सफल हुनुहोस्। अघि पनि हामीले यहाँ सङ्केत गऱ्यौँ, मैले आफैले सङ्केत गरेँ, योभन्दा अगाडिका कार्य समितिका पदाधिकारीहरू, सरहरू, साथीहरूलाई यहाँ देखेनौँ हामीले, कता केही नमिलेको छ भने त्यसलाई पनि यहाँले मिलाउन प्रयत्न गर्नुहोला। त मिलाउन प्रयत्न गर्ने हो त त्यसै।
विशेष समारोहमा यो चौथो अधिवेशनमा बाहिरी जिल्लाबाट पनि नेपाली लेखक सङ्घबाट शुभकामना दिनका लागि यहाँ विभिन्न महानुभावहरू आउनुभएको छ। म बाहिरी जिल्लाहरूको तर्फबाट आउनुभएका मोरङ जिल्लाका अध्यक्ष आदरणीय गोकुल अधिकारीज्यूलाई छोटो शुभकामनाको लागि म आमन्त्रण गर्दछु।
नयाँ निर्वाचित समितिलाई छोटो शुभकामना दिन चाहन्छु। सबै कुराहरू अग्रजहरूले उल्लेख गरिसक्नु भएको छ। तैपनि दुईटा कुरो, यो कास्की जिल्लाको नेपाली लेखक सङ्घ, चाहे अघिल्लो कमिटी भनौँ चाहे अब अहिले भर्खर बनेको भनौँ, यो कास्की जिल्लाको भूगोलकोमा रहेको नेपाली लेखक सङ्घ चाहिँ दुईटा कारणले यो देशमा 60वटा जिल्लामा लेखक सङ्घका समितिहरू छन्। तपाईँहरू यो जिल्ला चाहिँ दुईटा कारणले गर्दाखेरि चाहिँ सबैभन्दा प्रशंसनीय छ। खास गरी म अग्रज हाम्रो तीर्थ श्रेष्ठ दाईलाई अगाडि राखेर यो कुरो भन्न पाउनु सगौरव भन्न चाहन्छु। त्यो दुईटा कारण के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यसरी 60वटा जिल्ला समितिमध्ये कुनै पनि जिल्लाले यत्रो ठुलो पुरस्कार राखेर चाहिँ कोष नै राखेर यसरी काम गर्न सकेको छैन। यो पहिलो संस्था यो चाहिँ लेखक सङ्घ कास्की हो। र दोस्रो नम्बरमा अहिलेको सन्दर्भमा यति बेला अधिवेशन गर्नुपर्ने समय व्यतीत भइरहेको अवस्थामा 60वटा मध्ये सबैभन्दा पहिले जिल्ला अधिवेशन गर्ने ठाउँ पनि यही कास्कीको भूगोल भएको हुनाले खास गरी म तीर्थ दाईलाई यहाँहरूले दिनुभएको यो संस्कारले उहाँ साथीहरूलाई यत्रो ठुलो काम गर्ने एउटा ऊर्जा भएछ र उहाँहरूलाई बधाई र दाईप्रति पनि म एकदम नतमस्तक म प्रस्तुत गर्न चाहन्छु। यो दुईटा कुरो यो मैले मौका पाएर भने र यस्ता कामहरू त हामी पूर्वको मोरङबाट आरम्भ गर्नुपर्छ भन्दै थियौँ, हामीले सल्लाह मात्रै गरिरह्यौँ, तर यहाँ कास्कीले त त्यसलाई उछिन्ने मात्र होइन, हामी सबैलाई अभिप्रेरित पनि गरेको छ। यो अभिप्रेरणाको काम अब अर्कोपल्ट आउँदा यसै गरी यो समितिले पनि दुई चारवटा एक दुईवटा यस्तै अभिप्रेरणा गर्ने उछिन्ने कामहरू गर्दै जाओस्। धेरै धेरै शुभकामना। र जति पनि साथीहरू हुनुहुन्छ यहाँ बडा राम्रो संस्कार हजुरहरूले पाउनु भएको छ अग्रजहरूबाट। यो संस्कारमा रहेर यो अहिलेको समितिले जुन एक दुईवटा यस्ता उदाहरणीय काम गर्यो, त्यस्तै उदाहरणीय काम एक दुईवटा अझ गर्दै जानुहोस्। अघि उल्लेख गरिएको कुरो पनि जुन एउटा चेतना दिने नयाँ पुस्तालाई भनियो, यो एकदमै प्रशंसनीय कामहरू छ। यो काम यहाँबाट आरम्भ होस् अनि यो काम अरू जिल्लामा पनि गर्दै जान सकियोस्। यहाँहरू सबैलाई सुखद कार्यकालको लागि धेरै धेरै जिल्लाको मोरङ जिल्लाको तर्फबाट शुभकामना। धन्यवाद।
त्यो सङ्कल्प पुरा गर्नका निम्ति म निरन्तर रूपले संयमका साथमा उपस्थित रहनेछु। मलाई लाग्छ योभन्दा ठुलो शुभकामना मैले दिन सकिनँ, यही नै शुभकामना हो।